फेरि बुढा अब मुटु रोगी, धेरै ऋण पर्यो होइन, धेरै धेरै ऋण परेपछि अब कहाँबाट तिर्ने त्यही भनेर गएँ।
तर अह अह
पहिला हामी पहाड बस्थ्यौँ, त्यहाँदेखि घोपा क्याम्प
अँ अँ झापा क्याम्पमा ल्याउनु भयो गोपामा?
खै उपचार गर्दा गर्दा ठुल्ठुलो अब उपचार गर्नु सकिएन, त्यही भएर डेथ भएको।
ए, उपचार गराउँदा गराउँदै पैसा नपुगेर उपचार गराउन।
अब थथरे पैसा कमाउँथेँ घरमा, त्यही गर्नु खाने ओर्ने, लास्टमा केही उपाय लागेन। अनि यता ऋण खोज्यो उता ऋण खोज्यो, अनि भएपछि त्यही छोराछोरी ठुलो भयो, अब यताउति पढाउँ पानी गएँ।
अँ हामी उहाँहरूलाई यो सहयोग लिएर जाँदैछौँ। हामीले यो 3 केजी आलु अनि त्यस्तै गरेर यो नुन छ अनि सोयाबिन हैन एक पोका, अनि त्यस्तै गरेर यो 2 पोका चाहिँ सनफ्लावर तेल रहेको छ। त्यस्तै गरेर यो दाल छ 1 केजी, मुसुरीको दाल 1 केजी छ। अनि साबुन राखिदिएको छु मैले, यो कपडाहरू पनि धुनुपर्छ भनेर साबुन 3टा रहेको छ। र त्यसपछि हामीले नुहाउनको लागि अथवा हात धुन स्पेसल्ली अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा मान्छेलाई निट एन्ड क्लिन हुनु चाहिँ एकदमै आवश्यक छ। त्यो कारणले गर्दाखेरि पनि मैले साबुन यो 2टा राखिदिएको छु र एक बोरा 25 केजीको चामल पनि प्रोभाइड गरिदिएको छु। यो चाहिँ मेरो पर्सनल थ्रुबाट मैले गरेको हो। तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ सेयर गर्न नबिर्सिनु होला, साथै कमेन्ट पनि गर्न नबिर्सिनु होला। दर्शकबिन, हामी यो राहत सामग्री चाहिँ यहाँ नजिकैको पसलबाट किनेर उहाँलाई वितरण गर्नको लागि चाहिँ जाँदैछौँ।
श्रीमान पनि उही एउटा डोको बुनेर चोया केलाउँदै गर्दाखेरि चाहिँ टिटनेस भएर खसे। अब छोरो पनि पछिबाट आए, मुटुको बिमार थियो, बिहा गरेर दुईजना बच्चाहरू भन्नु साथै ऊ पनि गइसक्नुभयो।
यस्तो सङ्कटकालमा तपाईँले यस्तो सहयोग गर्नुभयो, धेरै खुसी लागेको छ।
साँच्चै ह्याप्पी हुनुहुन्छ? हाँस्नु त त्यसो भए अलिकति।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म यो मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 6, यानि कि योलाई के भन्छ, कैदले भन्छ होइन, कालीदह, यस कालीदहमा आइपुगेको छु र यहाँनिर चाहिँ दुईजना एकल महिलाहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ एकदमै बिजोग छ, उहाँहरूको कमाउने पनि कोही पनि छैन र उहाँहरूको सम्पत्ति पनि केही छैन। जस्तो यो बाटोको साइडमा रहेको बाटोको जग्गामा पहिला नै टहरा बनाएर बस्नु भएको हो, त्यहाँदेखि बाहेक केही पनि छैन। अरू दुईजना बच्चाहरू पनि छन्, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ भन्ने इन्फर्मेसन पाएपछि म यहाँ वास्तविकता बुझ्नको लागि आएको छु र उहाँहरूको के छ वास्तविकता तपाईँहरू माझमा राख्नेछु, साथै मैले सकेको हेल्प पनि गर्नेछु। तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र तपाईँहरूको माझमा पनि कोही त्यस्तो साँच्चीकै पीडित हुनुहुन्छ जसले चाहिँ खाना पाउनु भएको छैन र साँच्चीकै उहाँहरू पीडामा हुनुहुन्छ भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। तपाईँको ठाउँमा पनि हामीले सकेको सहयोग हामी गर्नेछौँ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
के
अनि के छ, कस्तो छ अहिले लकडाउनको अवस्था तपाईँहरूको? कस्तो छ तपाईँहरूलाई?
धेरै समस्या भइरहेको छ हामीलाई लकडाउन।
गाह्रो साह्रो छ कि
खानुले समस्या भएको छैन, अब त बिरामी सिरामी त छैन।
बिरामी चाहिँ छैन?
होइन, बिरामी त केही भएको छैन कि खानुकोमा।
खानालाई चाहिँ समस्या छ तपाईँहरूलाई? ए,
बिरामी सिरामी के ज्वरो केही भएको।
कति वर्ष पुग्नुभयो हजुर?
म त निकै वर्ष पुग्यो होला, 70 पुग्नु अझै 2 वर्ष भयो होला।
70 पुग्न 2 वर्ष भनेपछि 68 वर्ष। ए, हजुरको नाम चाहिँ?
ठुली माया लिम्बू।
ए, अनि पहिल्यैदेखि यहीँ बस्नुहुन्छ हजुर? को को हुनुहुन्छ परिवारमा?
परिवार छोरी छ एउटा, आशा भन्ने होइन, आँखा देख्दैन, पोखरा बसेको छ।
त्यो पनि अन्धी छ,
अनि यी त्यही बुहारी नाति अहिले यहाँ थियो, नातिनी ऊ थियो, जम्मा 5 जना छौँ।
5जना हुनुहुन्छ। अनि तपाईँको श्रीमान हुनुहुन्न?
उहिले खसेको कान्छी छोरी सानो हुँदै
कहिले? धेरै भयो?
धेरै भयो।
के भएर बित्नुभयो उहाँ चाहिँ?
उ त मृत्यु रोगी भएर। ए हाम्रो त पुगेको होला नि बुढो त, सयाकेर त्यो ऊ भयो टिटनास भएर।
मुटु रोगी होइन यो मान्छेलाई चोया केलाउँदा डोको बुन्थ्यो नि त, डोको बुन्दाखेरि चाहिँ टिटनेस भएर मरेको हो।
ए, टिटनास भएर मरेको। ए, अनि हजुरको छोरा चाहिँ
हामीले नै हो बोको उचाल गरेर लाने पनि
छोरा मुटुको रोगी।
मुटु रोगी भएर। कतिजना हुनुहुन्थ्यो छोरा चाहिँ?
छोरा त्यति नै थियो, अरू त पहिले खसेको होइन, त्यति छोरा थियो।
एकैजना मात्रै हो।
अनि एउटा मात्रै थियो, एउटाले दुईवटा, एउटा छोरी एउटा छोरा पाएर म
एउटा मात्रै छोरा थियो? ए, अनि उहाँ चाहिँ बुहारी।
बुहारी।
ए, तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
के न के काम छैन अब के
पहिला त अब विदेशतिर गयो, अलिअलि कमाउँदै थियो, अब त आइहाल्यो, के खानु
छैन नि।
हो?
अब
विदेश जानुभएको थियो पहिला?
गएको थिएँ मलेसिया
कुन ठाउँ जानुभएको थियो? मलेसिया। अनि कति बस्नुभयो त?
10 वर्ष।
ए, अलिअलि कमाउनु भयो होला नि त।
के कमाउनु, यसो खायो, केटाकेटीलाई अलिक पढायो, त्यति नै।
केटाकेटी
कतिजना छन् तपाईँको छोराछोरी?
एउटा छोरा एउटा छोरी।
ए, तपाईँको श्रीमान नै हो बितेको उहाँले भन्नुभएको?
दुईजना
कति वर्षको छोरी?
छोरी
17 वर्ष।
17 वर्ष। अनि छोरा चाहिँ
छोरा 15 वर्ष।
15 वर्षको छोरा चाहिँ। ए, अनि के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले त खै केही
केही न केही सुँगुर छ, त्यही चारो ल्यायो काट्यो दियो।
जग्गा जमिनहरू छ त आमा तपाईँहरूको?
छैन छैन हाम्रो
छैन?
यहीँ हो, तिन्दुर माटो यहीँ नै छ।
केही त्यही हो, केही पनि छैन।
तपाईँहरूको भएको सम्पत्ति चाहिँ एउटा घर हो, त्यो पनि यो बाटोको छेउमा रहेछ नि त, तपाईँहरूलाई गाह्रो प्रब्लम
यो गइसकेको हो चाहिँ
अब
पर्दैन?
बाटो
बाटो आयो भने उठ भन्यो उठ्नु पऱ्यो, अब के गर्नु त, बाटो आयो।
पहिल्यै बनाउनु भएको यो घर चाहिँ?
पहिले नै भयो।
धेरै भयो यो बनाउनु भएको?
यो भयो, यो
अब धेरै भयो, कति वर्ष भयो।
वर्ष कि साल
10 12 15 वर्ष 18 वर्ष जति भइसक्यो।
15 वर्ष भयो।
15 वर्ष भइसक्यो। ए, अनि अहिले चाहिँ अब यो लकडाउनको अवस्था पनि छ होइन, एक त अब तपाईँहरू दुवैजना एकल महिला पनि हुनुहुँदो रहेछ, खानको लागि कस्तो छ, कतिको समस्या छ अथवा कसरी जो गरिराख्नु भएको छ?
अनि के को जो छ, ए बाँचेर जो
अहिले तपाईँहरूलाई राहतहरू पाइराख्नु भएको छ?
त्यही 10 केजी 15 केजी यस्तै पाइन्छ रातहरू।
10 केजी 15 केजी।
उसले मात्रै दिनेछ खोइ।
अनि त्यसले पुगिरहेको छ तपाईँहरूलाई खाना चाहिँ?
कतिवटा पुग्दैन,
सरकारले पनि दिँदैछ 10 केजी
सरकारले चाहिँ कहिले दिएको थियो तपाईँहरूलाई राहत?
दिएको छैन।
दिएको छैन? एकपल्ट पनि दिएको छैन सरकारतिर?
खै हामीलाई चर्च, यहाँ चर्चहरूले दियो, यहाँ हाम्रो गाउँले केटाहरूले दियो, अनि दिएको छैन। सरकारमा चाहिँ अहिले ऊ के के चाहिँ लेखेर आएको अनि दिएको छैन।
कति थियो ऋण चाहिँ?
धेरै थियो।
धेरै भनेको मतलब?
पहिला श्रीमान गएको थियो,
श्रीमान पनि पहिला जानुभएको, एक
अह
तर बिरामी भएर के पैसा
वर्षमा आउनुभयो,
एक वर्षमा आइहाल्यो,
अह
हुँदैछ अब।
अनि आएर उसले बिगारेको पनि मैले लगेको सबै बुझाएको,
बिगारिहाल्यो, पैसा तिरेन।
ए, कति तिर्नुभयो ऋण?
5-6 लाखभन्दा धेरै तिरेको,
6 लाखभन्दा बढी ऋण तिर्नुभयो। कति वर्ष बस्नुभयो अरे तपाईँ?
10 वर्ष।
10 वर्ष बसेर आउनुभयो। अनि त्यो बेला ऋण मात्रै तिर्नलाई पुग्यो कि अलिअलि जो पनि गर्नुभयो?
केही जो छैन, दुईवटा बच्चा थियो, अलिअलि पढायो, ऋण तिर्दा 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 केही
जो छैन नि छोरा पनि मुटुक रोगी, अनि खर्च बनाउँदै बनाउँदा ओर्दा अनि कहाँ पुग्यो र अनि रित्तै रित्तै आउँदा त रित्तै भयो।
बढेन
आउँदाखेरि चाहिँ रित्तै नै आउनुभयो?
रित्तै। अब छोराछोरी हुर्किँदैछ, कसरी पढाउने केही थाहा छैन,
यतै आएर
तपाईँ यहाँ चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ?
के न के त्यही एक भाइ चारो ल्यायो पाएको अब के सबैजना देखिरहेको त छैन नि मलाई।
केही न केही त्यतिकै बस्छ,
छैन आमा? ए, अनि तपाईँहरू अब बच्चाहरू पनि ठुलो हुँदै रहेछ होइन, पढाउनु पनि पर्ने, त्यसको लागि कसरी म्यानेज गर्ने भनेर के सोच्नु भएको छ त?
केही सोचेको छैन, के गर्ने गर्ने थाहै छैन। अहिले छोरी अहिले 10मा छ, यसको परीक्षा भएको छैन।
भन्नु त।
अहिले छोरी अब परीक्षा रोकिएको छ, अहिले 10मा हो, अनि अब छोरा 9मा जाने होला।
यता यता
अहिले 10मा गयो छोरी चाहिँ? ए ए ए
कुनै दिन त बस्नु पनि पऱ्यो नि अब के गर्नु, नभेटेको दिन त
भोकै पनि बस्नु परेको छ आमा?
कहिले त भोकै नै परिन्छ।
हो र?
अब भनेको बेला हुँदैन, भोकै पनि परिन्छ।
पार गर्नुभयो
यता दुःख गर्दा गर्दै अब मऱ्यो भने मऱ्यो, सक्यो अब के गर्नु।
है,
अब उपाय छैन, उता छैन, यता छैन, अब के गर्नु।
धेरै दुःख गर्नुभयो ऊ बेला?
धेरै धेरै दुःख खेपेर पनि अब बुढी भयो, अब त के को पनि उठेन छैन, केही पनि छैन।
त्यही त। अब तपाईँको त जिम्मेवारी झन् बढी छ, अब एउटा वृद्ध आमा पनि हुनुहुँदो रहेछ होइन, अब बच्चाहरू पनि दुईजना हुर्काउनु पर्ने, पढाउनु पर्ने, बढाउनु पर्ने, कसरी के गरेर अगाडि बढ्ने भनेर केही सोच्नु भएको छ?
के गर्ने त्यो त सोच्नै सकेको छैन।
सोच्न सक्नु भएको छैन? नानीहरूको फीहरू अहिले कसरी तिरिराख्नु भएको छ त?
अब यताउति सुँगुरहरू एक दुईवटा पाल्यो, बेच्यो, त्यसरी
सुँगुरहरू पालेर बेचेर? ए, पुग्छ त्यतिले?
नपुगे पनि पुग्दैन नि, यताउति गऱ्यो, त्यसै गरेर।
के सरकारी स्कुल पढाइराख्नु भएको छ कि बोर्डिङ पढाइराख्नु भएको छ अहिले?
अहिले सरकारी
के विदेश फेरि जाने कि सोचमा हुनुहुन्छ कि छैन?
छुइनँ, अहिले नजाने।
कतिको गाह्रो भएको थियो विदेशमा बस्दाखेरि चाहिँ?
धेरै धेरै गाह्रो।
धेरै गाह्रो?
हजुर,
मतलब कस्तो के काम गर्नु पर्थ्यो?
यस्तै गोलो कम्पनीमा गएको थिएँ, 12 घन्टा काम गर्नुपर्ने। अब धेरै गर्मी हुन्थ्यो
अह
त्यस्तै। अनि
अनि
गाह्रो भए पनि काम चाहिँ गर्नै पर्थ्यो 12 घन्टा होइन।
अँ
आयो थाक्यो सुत्यो, फेरि बिहान गयो।
अँ
अब पहिला चाहिँ 15 दिनको डे नाइट हुन्थ्यो, अहिले चाहिँ 1 महिनाको हुन्थ्यो।
अँ
1 महिनामा चाहिँ धेरै गाह्रो हुने, नाइट सिफ्ट गर्दा पनि।
अँ
अनि खै केही गर्नु सकिएन।
केही गर्न सक्नु भएन? बिहे गरेको कति वर्षमा तपाईँको श्रीमानको मृत्यु भएको?
60 सालमा गरेको,
अह
69 सालमा खस्नुभयो।
ए 69 भनेपछि 9 वर्ष।
हजुर।
9 वर्ष तपाईँहरू सँगै रहनुभयो, त्यो बेलासम्म दुईटा बच्चा भयो होइन?
छोराछोरी के गर्ने, ठुलो भइसक्यो त्यस्तै।
छोराछोरी ठुलो भइसक्यो, जिम्मेवारी बढेको छ होइन, आमा हुनुहुन्छ, वृद्ध आमा, त्यो कुराले चाहिँ सताउँछ।
हजुर
श्रीमान भइदिया भएदेखि यस्तो हुँदैन थियो भन्ने लाग्छ होला होइन?
हजुर।
तपाईँको श्रीमानलाई चाहिँ 81 त्यो मुटुको रोगले भेटेको थियो कि पहिलादेखि नै के भएको थियो?
81।
81 भेटेको थियो? कहाँ लग्नुभयो हस्पिटल चाहिँ?
पहिला हामी पहाड बस्थ्यौँ, त्यहाँदेखि घोपा क्याम्प।
झापा क्याम्पमा ल्याउनु भयो गोपामा? अनि के उपचार नभएर डेथ भएको कि पैसा नभएर उपचार गराउन सक्नु भएन कि के?
उपचार गर्दा गर्दै पनि अनि धेरै दिन भएपछि म गएँ होइन। खै उपचार गर्दा गर्दा ठुल्ठुलो अब उपचार गर्नु सकिएन, त्यही भएर डेथ भएको।
ए उपचार गराउँदा गराउँदै पैसा नपुगेर उपचार गराउन।
अब थतरै पैसा कमाउँथेँ, घरमा त्यही गर्नु खाने ओर्ने।
अनि कति उपचार गराउन थालेको कति महिना भएपछि तपाईँ विदेश जानुभएको?
3 कति 61 63 66 6 वर्षपछि।
63 साल, 6 वर्ष पछाडि होइन? उपचार चाहिँ कहिलेदेखि गराउन थाल्नु भएको थियो बिरामी?
उपचार चाहिँ सुरुदेखि अब लास्टमा केही उपाय लागेन, अनि यता ऋण खोज्यो उता ऋण खोज्यो, अनि भएपछि केही छोराछोरी ठुलो भयो, अनि अब यताउति पढाउँ पानी गएँ।
कति लाख ऋण भएको थियो तर तपाईँ विदेश जानुभएको त्यो बेला?
धेरै हप्ता दिनपछि बोलाउँथ्यो तल, त्यो इन्डोस्कोपी गराउनु,
अनि
अनि 6-7 लाखभन्दा धेरै ऋण तिरेँ।
6-7 लाखभन्दा बढी ऋण थियो त्यो बेला? अनि तपाईँ विदेश जानुभएको?
उपाय नभएपछि।
त्यो बेला श्रीमानलाई चाहिँ उपचार गराइराख्नु भएको थियो? तपाईँ विदेश गएको कति पछाडि चाहिँ डेथ भयो?
कति म 66, 67, 68, 69, 4 वर्ष
4 वर्षमा। तपाईँ विदेशमै हुनुहुन्थ्यो श्रीमानको डेथ हुँदा?
अब छिटो आउनु, छोराछोरी हुर्क्यो भन्नुभयो, त्यस्तै भन्नुभयो।
कति वर्षमा बिहे गर्नुभयो हजुरले?
म 30 सालको 60 साल 59 सालमा
59 सालमा गर्नुभएको?
छोरी 60 सालको।
ए छोरी 60 सालको। त्यस्तो 81 त्यस्तो हुन्छ भनेर त कसले सोचेको हुन्छ र होइन? श्रीमान चाहिँ के गर्नुहुन्थ्यो पहिला?
श्रीमान यस्तै जेमी, यस्तै जे।
हजुर, ज्यामी काम गर्नुहुन्थ्यो। पैसा बचत गर्नु भएको थिएन होला?
अब लकडाउन छ, के गर्ने कसो गर्ने, सुँगुरहरू बेच्नु पनि गाह्रो हुन्छ, त्यस्तै सोचेको छ।
खानालाई छैन होला होइन? भोकै पनि बस्नु परेको छ कहिले कहिले?
त्यस्तै दिनहरू थियो
थियो? कहिले चाहिँ थियो भन्नु त? अलिकति सेयर गर्नु न, कस्तो थियो त्यो बेला, कसरी त्यस्तो भयो?
पहिला म नजाँदाखेरि, अब म गएँ जाँदा चाहिँ देखिनँ के भयो कसो भयो होइन, म नजाँदाखेरि थियो त्यस्तो दिन।
के थियो भन्नु त?
अब बुढा जेमी गर्थ्यो, घरमा केही हुन्थेन, अब कहिले पैसा हुन्थ्यो कहिले हुन्थेन, त्यस्तै हुन्थ्यो।
त्यही भएर भोकै पनि बस्नु पर्थ्यो है। तपाईँ त्यही दुःख देखेर विदेशी हुनुभयो।
हजुर। फेरि बुढा अब मुटु रोगी धेरै ऋण पर्यो होइन, धेरै धेरै ऋण परेपछि अब कहाँबाट तिर्ने त्यही हो भनेर गएँ।
तर 10 वर्ष बस्दाखेरि पनि अलिकति जीवन स्तर उकासिएन है?
एकपल्ट पनि उकासेको छैन।
तपाईँले त्यही ऋण चाहिँ तिर्नुभयो होइन?
ऋण अलिअलि बिचरा
त्यही त, अब जिम्मेवारी धेरै नै थपिएको छ होइन?
धेरैभन्दा धेरै छ मेरो।
त्यही त। अहिले चाहिँ तपाईँहरूको लाइक खान ओर्नलाई छैन
छैन नि,
एकल महिला हाम्रो
चामलहरू?
छैन।
यहाँबाट
ए
अहिले उता 15 केजी दिएको छ, त्यही खाँदैछौँ।
15 केजी दिएछ, त्यही खानुहुन्छ। ए हुन्छ, हामी तपाईँलाई थोरै जे जति सकिन्छ सहयोग गर्छौँ है त।
हुन्छ।
हस्।
होइन, मैले हेर्दाखेरि चाहिँ उहाँ पीडितै हो। हामीले हेर्दादेखिको यो बाटोको माटोमा बसेको हो, त्यसो हुँदाखेरि पीडितै हो। त्यसो भएको कारणले अहिले श्रीमान पनि उयो एउटा डोको बुनेर चोया केलाउँदै गर्दाखेरि चाहिँ टिकनास भएर खसे। अब छोरो पनि पछिबाट आए, मुटुको बिमार थियो, बिहा गरेर दुईजना बच्चाहरू भन्नु साथै ऊ पनि गइसक्नुभयो। अन्त अब श्रीमती चाहिँ अब मलेसियातिर जानुभएको थियो, अलिअलि अब कमाउँदै थियो, अहिले कमाउनु पनि अहिले फिर्ता भएर आयो 8-10 वर्ष बसेर। अब अहिले केही पनि उपाय नभएर अब यो अवस्थामा अब केही छैन। माटो भनेको चाहिँ यो बाटोको माटो 3 धुर माटो छ, त्यसलाई के गर्ने अब केही पनि छैन।
हजुर।
अब यस्तै दुःख गरेर बसिराख्नु।
उहाँहरूको फेरि अब अर्को दुईजना होइन सन्तान पनि हुनुहुँदो रहेछ, उहाँहरूको जिम्मेवारी पनि।
हजुर।
दर्शकबिन, हामीले दुईजना एकल महिला एउटै घरमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही पनि छैन होइन, इन्कम सोर्स पनि छैन र कमाउने मान्छे पनि कोही पनि छैन। उहाँहरूको सम्पत्ति पनि केही पनि नभएको इन्फर्मेसन पाएपछि उहाँहरूको कुरा तपाईँहरू माझमा राखिसकेको छ। अब चाहिँ हामी उहाँहरूलाई यो सहयोग लिएर जाँदैछौँ। हामीले यो 3 केजी आलु अनि त्यस्तै गरेर यो नुन छ अनि सोयाबिन होइन एक पोका, अनि त्यस्तै गरेर यो 2 पोका चाहिँ सनफ्लावर तेल रहेको छ। त्यस्तै गरेर यो दाल छ 1 केजी, मुसुरीको दाल 1 केजी छ। अनि साबुन राखिदिएको छु मैले, यो कपडाहरू पनि धुनुपर्छ भनेर साबुन 3टा रहेको छ। र त्यसपछि हामीले नुहाउनको लागि अथवा हात धुन स्पेसल्ली अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा मान्छेलाई निट एन्ड क्लिन हुनु चाहिँ एकदमै आवश्यक छ। त्यो कारणले गर्दाखेरि पनि मैले साबुन यो दुईटा राखिदिएको छु र एक बोरा 25 केजीको चामल पनि प्रोभाइड गरिदिएको छु। यो चाहिँ मेरो पर्सनल थ्रुबाट मैले गरेको हो। तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ सेयर गर्न नबिर्सिनु होला, साथै कमेन्ट पनि गर्न नबिर्सिनु होला। हुन्छ, यो प्याक गरिदिनुहोस् न ल, यो हालिदिनुहोस् त एउटा झोलामा। चामल कति हो?
लाखै लाख
म गरिदिन्छु।
के गर्नु? 180
कति?
120
49 होइन?
25।
ल त्यसमा घटाउनु। यो कति भयो?
3 किलोको 45 रुपियाँ।
45 थियो। कति हुन्छ?
125 हुन्छ।
125 हुन्छ नि, 100 मात्रै हाल्नुपर्छ।
दर्शक पनि यो हामीले यो राहतको चामल, त्यस्तै गरेर दाल, यो तरकारीहरू, तेल होइन, साबुनहरू, यो नुनहरू सबै हामी चाहिँ अब उहाँ पीडित समक्ष चाहिँ पुर्याइदिँदैछौँ। दर्शकबिन, हामी यो राहत सामग्री चाहिँ यहाँ नजिकैको पसलबाट किनेर उहाँलाई वितरण गर्नको लागि चाहिँ जाँदैछौँ।
दिइहाल्छ नि। अर्को आमालाई भनेर कहाँ हुन्छ, उसको छोरा पनि छ, उता जग्गा पनि छ, यिनीहरूको त केही नै छैन नि त, त्यही 3 धुर माटो छ।
यो तपाईहरुलाई मैले सहयोग ल्याइदिएको ल। यो दाल हैन, नुन अनि त्यस पछाडि तेल। आउनु न आमा, उता आउनु त। यो दाल छ हैन 1 केजी, अनि नुन 1 केजी, के अरे तेल 1 केजी छ, नुन 1 केजी छ, अनि यो सोयाबिन छ, अनि स्पेसल्ली यो साबुन ल्याइदिएछु है मैले। तपाईँहरू हातहरू धुनु सफा क्लिन हुनुपर्छ, किनभने कोरोना भाइरसको सङ्क्रमण छ, त्यो भएको भएर। अनि प्लस यो लुगा धुने पनि साबुन मैले 3टा ल्याइदिएको छु होइन, त्यो छ। अनि आलु मैले 3 केजी ल्याइदिएको छु र यो एक बोरा चामल ल्याइदिएको छु। यो चाहिँ अब तपाईँहरू बस्नुहोस् खानुहोस्, हुन त यसले धेरै त हुँदैन होइन, तर मैले सकेको मेरो तर्फबाट यो तपाईँहरूलाई सहयोग है त।
राम्रो भयो नि, राम्रो भयो नि।
राम्रो भयो। अब गीत गाइदिनु न त एउटा, गीत गाइदिनु न त एउटा।
अब आएको
आउँदैन? आउँछ होला।
के गाउनु अब पहिले
उ बेलाको आउँछ होला नि त तपाईँहरूको त्यो भाकाको गीत आउन्न?
आउँदैन म त,
लिम्बू गीत पनि आउँछ होला।
लिम्बू गीत आउँछ होला तपाईँलाई, खुब गाउनुहुन्थ्यो अरे त पहिला पहिला।
आउँदैन लिम्बू। हराइगयो नि हौ दुःखले गर्दा।
ल
कम्ती थिएँ नि, तिमीहरूकोमा कति खेप खेत धान रोप्न गएँ, कति आएँ, तिमी भर्खर थियौ, स्कुल मात्रै पढ्दै थियौ, त्यहाँदेखि मैले देखेको थिइनँ। अहिले पो उसको दाजुको साली भनेर उहाँ बुहारीले सुनाउँदैछ। म त सानो त्यो पढ्दै गर्दा देखेको मात्रै हो, त्यहाँ देखेँ देखिनँ, अनि अहिले पो छक्क परेको त।
छक्क पर्नुभयो होइन? कस्तो लाग्यो त? राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्यो मलाई त, खुसी लाग्यो।
खुसी लाग्यो? ल आशीर्वाद दिनुहोस् है हामीलाई।
ल ल ल ल ल, सधैँ हामी बाँचुन्जेली, म बाँचुन्जेली यत्तिकै दिनु खाने पछि चाहिँ मरिजान्छु कि लास्टै।
अनि हजुर तपाईँ बाचुन्जेली चाहिँ मैले दिनु हुन्छ, मैले सकेको म दिन्छु है त।
दिनु। ल ल ल ल ल।
अब एउटा गीत त गाइदिनु
अब के गाउनु आउँदैन।
आउँछ होला।
उहिले उहिले गएको बिर्सिहाल्यो दुःखले गर्दा, उता जाँदा त्यता जाँदा पक्का बोकी बोकी
पहिला त खुब के धान नाच्न जानुहुन्थ्यो होला नि त पहिला होइन?
पहिले पैसा भर्खर तिमीहरू जस्तो मसिन हुँदा त करुन्दा गयो नि, बेसी गयो, बेसी गयो दुःखले गर्दा के गर्नु।
जानुहुन्थ्यो, बिर्सी गयो है। ल ठिक छ। के भन्न चाहनुहुन्छ अन्तिममा जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ होइन, यो चाहिँ अब मेरो पर्सनल थ्रुबाट तपाईँहरूलाई यो मैले हेल्प गरेको, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो सङ्कटकालमा तपाईँले यस्तो सहयोग गर्नुभयो, धेरै खुसी लागेको छ।
साँच्चै ह्याप्पी हुनुहुन्छ? हाँस्नु त त्यसो भए अलिकति। ओके हुन्छ, यो लिनुहोस् है त। ल ल यो चामल पनि राख्नुहोस् है त। हस्।
एकदमै गाह्रो छ होइन। अब यो बाटोकै जग्गा हो, अब उयो बुहारी गएर बसिन्, अब मलेसिया आइमै केटाकेटी अब केही कमाउन सकेन, जस्तो गएको त्यस्तै आयो फर्केर। उसले आफ्नो ज्यान मात्रै अब खाना मात्रै पुर्याएर चाहिँ नि अब यहाँ आएर पनि अब केही छैन, यही जग्गा मात्रै हो, केही नै छैन अब खानेकुरा यताउता पीडितै छ। अब गाउँपालिकाले पनि त्यस्तो अब कतिवटालाई हेर सबै उस्तै उस्तो। त्यसो भए चाहिँ तपाईँ आइदिनु भयो, यो गरिदिनु भयो, यसमा अब धन्यवाद। हाम्रो ठाउँको मान्छे हो, हामीले देख्दादेखिकै पीडित हो। अब यो यहाँ बुढो मान्छे हुँदा नि केही पनि थिएन, अब चोया काटेर डोको नाम्लो बुनेर
पिँढी थियो
डोको बुनेर बेच्नुहुन्थ्यो?
डोको बुनेर बेच्नुहुन्थ्यो। त्यो डोको बुन्दाखेरि चोया काट्दाखेरि चाहिँ नि अम्ला काटेछ
ए
हात काट्दा।
कर्दाले, अब त्यतिकै टिटनास भएर चाहिँ नि अब बितेको। छोरो पनि मुटु रोगी थियो, अब हरेक दबाई गर, अब थिँदै थिएन, गाउँबाट सरसहयोग गर्दै दबाई उपचार गर, अब त्यो पनि बित्यो।
हजुर।
अब यहाँ अब सबै मसिनो भुराहरू दुईजना बोजू र बुहारी, अनि बुहारीले पनि कमाएर बिचल्ने नै, एकदमै बिचल्ने हामीले देख्दाखेरि चाहिँ।
जस तपाईँहरूले देख्दा बिचल्ली नै देखिराख्नु भएको छ। हस्, ओके।